दर्शकबिन, अहिले यहाँहरू सामु सबैलाई म नमस्कार गर्दै यहाँ अहिले म मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 4 को यो एउटा सामुदायिक हलबाट यहाँहरू सामु उपस्थित भएको छु र आज यहाँ समुदाय स्तरमा लागु औषध न्यूनीकरण सम्बन्धमा इलाका प्रहरी कार्यालय पथरीसँग चाहिँ एउटा अन्तर्क्रिया तथा परिचयात्मक कार्यक्रम यहाँ अहिले कार्यक्रम यो चाहिँ समापन भएको छ। र यो लागु औषध सुधार सम्बन्धी यो वार्डबाट, यो टोलबाट एक महिना अगाडि चाहिँ एउटा समिति गठन भएर चाहिँ लागि परेको थियो। उहाँहरूको अध्यक्ष हामीसँग हुनुहुन्छ र अन्य सदस्यहरू पनि हुनुहुन्छ। आउनुहोस्, म उहाँहरूको विचारहरू यहाँहरू सामु राख्न गइरहेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ न। नमस्कार यहाँलाई, हजुरको परिचय दिनुहोस्।
हजुर नमस्कार, मेरो नाम जयराम राई हो, वार्ड नम्बर 4 निवासी।
ए हजुर हजुर हजुर,
म यो समुदाय स्तरमा लागु औषध न्यूनीकरणको अध्यक्ष।
अध्यक्ष तपाईँ।
हजुर,
यो एक महिना अगाडि गठन भएको
एक महिना अगाडि वैशाख 18 गते गठन गरेको थियो।
भएर के भएर गठन गर्न तपाईँहरू बाध्य हुनुभयो? यो के हो, यसले के गर्छ?
यो चाहिँ हाम्रो ठाउँमा मात्रै नभएर नेपाल अधिराज्यभरि यो लागु औषध विशेष गरी त युवा टिनेजरका बालबच्चाहरू उहाँहरू धेरै हाम्रो ठाउँमा मात्रै नभएर 4 नम्बर 7 नम्बर यो पथरी नगरपालिकाभरि खाने बेच्ने
हजुर हजुर, चार भरि बेच्ने
अब बाबुआमाको अब भत्ता थापेर आउँछ, 500ले दिनेश गर्ने यसो गर्छु उसो गर्छु भन्ने विभिन्न शून्य देखियो।
आउँछ अलि देखियो।
त्यसको बावजुद त्यस्तै गर्दै गर्दा हामीले के गर्ने त भन्ने अब अग्रज दाजुहरू हुनुहुन्छ, के गर्ने त भन्ने एउटा निर्णय गर्यो, यसो गरौँ भनेर हामीले एउटा निर्णय गरियो।
हजुर
त्यसपछि वडासँग समन्वय गर्दै अनि इलाका प्रहरीसँग पनि समन्वय गरेर हामीले एउटा यो कार्यक्रम चाहिँ सेटल गरेर गरेको कार्यक्रम गरेको।
हजुर, आज आज कार्यक्रम गर्नुभयो। तपाईँहरू विगतमा जस्तै त्यो लागु औषध त भन्नुभयो होइन, के के गरेको चाहिँ पाउनुभयो र देखेर चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ भन्नेतिर लाग्नुभयो, के के चाहिँ तिनीहरूले गरेको देख्नुभयो?
हजुर, अब त्यो भाइ बहिनीहरूले के के गरेको देखियो भने बाटोमा अब नचिनेको मान्छेहरू, दुनियाँ ठाउँको मान्छेहरू हिँडेको छ। अब त्यस्तो गाँजा गुटी खाएर कसैको साइकल हरायो भन्छ, कसैको अब कुखुरा हरायो भन्छ, दुनियाँ इत्यादि भनौँ न, अब समाजमा हुने घटनाहरू त्यसको देख्दै गर्दा अब हामी चुपचापसँग बस्ने अवस्था आएन, चुपचापसँग बस्ने अवस्था आएन।
हरायो भन्छ, घटनाहरू, आएन,
नआएको कारणले हामीले गर्नु बाध्यता पऱ्यो, गर्छौँ, अझै पनि गरिरहन्छौँ। तर 4 नम्बर मात्रै गर्ने होइन, अब सबैतिर उहाँ अरू अरू वडा पनि गर्नु पर्यो।
गर्नु पर्यो।
हजुर हजुर, नियन्त्रण यहाँ पनि नियन्त्रण हुन्छ।
सबैतिर नियन्त्रण भयो भने यहाँ पनि नियन्त्रण हुन्छ। यहाँ मात्रै नियन्त्रण गरेर भएन, अब उनीहरू अरूतिर पनि जान सक्छ होइन, गरेर उ गर्न सक्छ।
त्यसको साथसाथै अब हामीले सुनामा चाहिँ देखेको 10 नम्बरमा गऱ्यो। हिजो भर्खर हाम्रो 8 नम्बर पनि गरेको छ।
आफ्नो
ममिनजङ कार्यको अध्यक्ष उहाँको पहलमा उहाँ पनि समिति गठन गरिरहेको छ। 4 नम्बर 7 नम्बरमा पनि गर्दैछ, 10 नम्बरमा स्टार्ट चाहिँ हाम्रो पथरी शनिश्चरे नगरपालिका 4बाट है।
चारबाट सुरु भएको, सुरु गर्ने तपाईँहरू।
सुरु गर्नु हामी हो।
यसको प्रतिफल के के पाउनु भयो त एक महिना भयो?
त्यो त अब आकाश पातालको फरक भयो, किनभने अब यो समयमा अहिले ठ्याक्कै अब 1-2 बजी बजेको थियो, यो समयमा दुनियाँ चोक चोकमा केटाहरू, नचिनेको केटाहरू, नचिनेको भाइ बहिनीहरू हिँडिराख्ने बाटोमा दुनियाँ के, अहिले हामी रात्रिकालीन दिवाकालीन हामी गस्ती गरिरहेको छौँ।
ए फरक आयो। अहिले नयाँ व्यक्ति आउँछ कि उसलाई चाहिँ के हो कहाँ हो निगरानी बढाउने हो।
उनीहरू निगरानी के हो के हो कहाँ हो, त्यो अवस्था अहिले 99 चाहिँ सम्भव भएको छ। अहिले कोही हामी रात्रिकालीन गस्ती गर्दै गर्दा आजभोलि एक दुईजना पनि भेटिन्छ।
सम्भव
पहिला सुरु सुरुमा चाहिँ धेरै समात्यो पठाइयो पनि, तर अहिले चाहिँ जिरै जस्तो भएको छ, 99 कार्य सफल भएको छ।
जे होस्, तपाईँहरूले आफ्नो कार्यप्रति सफलता तपाईँहरूलाई मिल्यो।
हात परेको छ।
अब आगामी दिनमा के के अरू गर्नु चाहिँ लक्ष्य छ तपाईँहरूको?
अब आगामी दिनमा के के गर्नु पर्यो भने यो लागु औषध समाज रहित हामीले जिरो बनाउने लक्ष्य हाम्रो सुरुमा त होइन, प्लस यहाँ मात्रै नभएर अघि मैले भनिहालेँ यहाँ 4 नम्बर मात्रै अरू पनि गर्नु पर्यो।
जिरो बनाउने लक्ष्य।
अब यो मिडिया मार्फत अरू कसैले हेर्दै हुनुहुन्छ भने ल अब चाहिँ यस्तो रहेछ है, अबको युवाहरू यस्तो गर्नुपर्ने रहेछ है भनेर एउटा ज्ञान जाओस्।
यस्तो रहेछ है भनेर ज्ञान
उहाँहरूले पनि गर्दै हुनुहुन्छ, तर यहाँ मात्रै नभएर त यहाँ त भयो, अर्को ठाउँमा त भयो भने
सबैतिर हुनु पर्यो।
सबैतिर हुनु पर्यो, गर्नु पर्यो। साथीभाइले पनि अब मिडिया मार्फत हेरेर भए पनि गर्नुपर्ने हुन्छ, गर्नु पर्यो।
तपाईँको चाहिँ अब हाम्रो अभिभावक वर्गहरूलाई के सुझाव सल्लाह छ, के दिन चाहनुहुन्छ?
अब हाम्रो अभिभावकहरूलाई के भने अब आजभोलि के अघि अब यो कार्यक्रममा डेसी साहबले पनि भन्नुभयो
हजुर।
के भने अब आजभोलिको नानी बाबु स्कुल जाँदैछ, टिफिन खर्च पठाएको त्यो पैसा खर्च गर कापी डट किन्ने भनेर पैसा दिए, टिफिन खर्च कापी डट किन्ने दिएको पैसाहरू केमा खर्च गर गरेन, त्यो अभिभावकले चाहिँ महत्त्वपूर्ण भूमिका अघि भनिसक्नु भएको छ। केमा खर्च गर्यो, कहाँ जाँदैछ भनेर अभिभावक पनि अलिक यसमा चनाको हुनुपर्ने हुन्छ, निगरानी बढाउनु पर्यो।
अथवा उसले निगरानी बढाउनु पर्यो, कहाँ कहाँ के के गर्दैछ, होइन स्कुल जान्छु भनेर अरू कहाँ घुम्न जाँदैछ कि होइन,
हो, निगरानी बढाउनु पर्यो। अर्को छ त्यो अभिभावक पनि धेरै ठुलो भूमिका हुन्छ यसमा।
भूमिका हुन्छ भनेर केही ज्ञानहरू अघि जानकारी दिनुभयो।
ज्ञानहरू हजुर।
र अब जाँदा जाँदै लास्टमा केही हाम्रो भन्न छुटेको केही छ भने, तपाईँको केही भन्नु छ भने, छुटेको छ भने जोडिदिनुहोस्।
अब त्यस्तो छुटेको त अघि मैले भनिहालेँ होइन। अब यहाँ मात्रै नभएर अरू अरू वडा पनि गर्नु पर्यो, गर्दैछ साथीहरूले गर्नु पर्यो।
हजुर।
अब लागु सत समाज शून्य जिरो जिरो बनाउनुलाई सबै वडाकोहरू पनि एकबद्धता साथ अगाडि बढ्नु पर्यो।
जिरोमा बनाउनुलाई गर्नु पर्यो भन्ने तपाईँको धारणा र सबैले साथ दिउन्, साथ दिउन्
मेरो धारणा सबैले साथ दिउन्, त्यो मेरो धारणा।
धारणा। यो समय संवादको लागि धन्यवाद तपाईँलाई।
हजुर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।